नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रेमीले अस्पतालमा हेर्न आउँछु भनेपछि रेस्पिरेटर लगाएकी बिरामी युवतीले गरिन् यस्तो मेकअप जुन देखेर तपाईँ चकित हुनुहुनेछ। हामीले यहाँ त्यही कुरा प्रस्तुत गर्दैछौँ। मानिसलाई सुन्दर देखिने चाह त हुन्छ नै, अनुहारमा गरिने मेकअप पनि सुन्दर देखिने एक माध्यम हो। मेकअपले मानिसलाई कन्फिडेन्स बनाउँछ, तर कुन बेला मेकअप गर्ने भन्ने कुरा भने मानिसको स्वभावमा भर पर्छ। तर कुनै मानिसको यस्तो चाह हुन्छ कि त्यसले अरूलाई नै आश्चर्य बनाउँछ। हालै भियतनाममा भएको एउटा घटनाले यस्तै उदाहरण प्रस्तुत गरेको छ। बिरामी भएकी एक युवती अस्पतालमा भर्ना थिइन्। अस्पताल बिरामी भएपछि भेट्न जाने र सान्त्वना दिने प्रचलन जहाँ कहीँ पनि हुन्छ। तर तपाईँ बिरामी भेट्न जाँदै हुनुहुन्छ र त्यो बिरामी हेभी मेकअपमा छ भने तपाईँलाई कस्तो लाग्छ? अस्पताल भर्ना हुनु भनेकै तपाईँलाई कुनै चोट लागेको हुन सक्ने वा बिरामी भएको हुन सक्ने सङ्केत हो। अस्पतालमा भर्ना भएको व्यक्ति सुन्दर देखियोस् भन्ने चाह त कसैले राखेकै हुँदैन सायद। यद्यपि भियतनामकी एक युवतीले भने अस्पतालमा भर्ना हुँदा पनि प्रेमीले उनलाई मेकअप बिना नदेखुन् भनेर अस्पतालको बेडमै यस्तो हेभी मेकअप गरेकी छन् कि उनको तस्बिर देख्नेहरूले अनौठो भनेर प्रतिक्रिया दिइरहेका छन्। प्रेमिका अस्पतालमा भर्ना भएको थाहा पाएपछि प्रेमीले उनलाई भेट्न आउँछु भने उनले हतार हतार मेकअप गरेकी छिन्। चाइना प्रेसका अनुसार वाङ मेई अस्पतालमा प्रेमी भेट्न आउने खबर सुनेर यति उत्साहित भइन् कि उनले फेसबुकमा पनि त्यो कुरा सेयर गरिन्। उनले निकै खुसी हुँदै क्याप्सन लेखिन्, मेरा प्रेमी मलाई भेट्न आउँदैछन्। प्रेमीले आफूलाई नराम्री नदेखोस् भन्ने उद्देश्यले उनले तत्काल मेकअप गरिन्। Eyebrow, blusher, eye shadow, eyeliner लगाइन्, साथै झुम्कासहित नङमा पालिस समेत लगाइन् र तयार भइन्। उनका ती तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् र जुन हामी तपाईँलाई प्रस्तुत पनि गर्दैछौँ। रेस्पिरेटर राखिएको उनको अनुहारमा मेकअप निकै उत्कृष्ट देखिएको छ। तस्बिर हेर्नेहरूले यस्तो अवस्थामा पनि हेभी मेकअप गरेको भन्दै धेरैले उनको आलोचना पनि गरेका छन्। उनले आफू सुन्दर छु भनेर देखाउन यतिसम्म पनि गर्न नपर्ने भन्दै धेरैलाई टिप्पणी गरेका छन्। उनको झुम्कामाथि पनि धेरैको प्रतिक्रिया दिँदै मानिसहरूले उनलाई बिरामी जस्तो नदेखिएको बताएका छन्। तर कतिपयले भने उनीप्रति सहानुभूति पनि राखेका छन्। कतिले भने प्रेमीले चिन्ता लिने हुन् कि भनेर व्यङ्ग्य समेत गरेको हुन सक्ने बताउँछन्। तपाईँलाई हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर हाम्रा खबरहरू सबैभन्दा छिटो तपाईँले प्राप्त गर्ने पनि गर्नुहोला। धन्यवाद।